टेलिभिजन।
नेपाली कांग्रेसका युवा नेता गगन थापाले पार्टीको नेतृत्वमा युवा पुस्ता आउनुपर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघ पशुपति क्याम्पस इकाइ समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले विभिन्न पार्टी लगायत हरेक क्षेत्रमा अब युवाले प्रतिनिधित्व गर्नुपर्ने बताउनु भएको हो। मुलुकको विकासका लागि नयाँ ढंगले अघि बढ्नुपर्ने भन्दै यसमा युवाहरूको भूमिका महत्त्वपूर्ण हुने धारणा पनि राख्नुभयो। उहाँले युवा तथा विद्यार्थीहरूले अब रचनात्मक ढंगले प्रविधिको अधिकतम उपयोग गर्दै मुलुकलाई योगदान दिनुपर्ने तर्क गर्नुभयो। उहाँले सरकार आफ्नै ढंगले अघि बढिरहेको जिकिर गर्दै उहाँले सरकारको कामका आधारमा विरोध वा समर्थन गर्ने स्पष्ट पार्नुभयो।
नेपाल बनाउने जम्मा एउटा ताकत हो। नेपाल आजको दिनमा संसारका देशहरूमध्ये नेपालसँग जम्मा एउटा भिन्न कुरा छ। त्यो भिन्न कुरा भनेको नेपालमा सबैभन्दा बढी युवाहरूको जनसङ्ख्या छ। नेपालको मिडियन एज भनेकै जम्मा 23 वर्ष नेपालको मिडियन एज हो र गजब छ, यो चमत्कारिक छ। तर यो सधैँ रहँदैन, यो अर्को 18 वर्ष मात्रै रहन्छ। अर्को 18 वर्षपछि नेपाललाई बुढ्यौली लाग्छ। त्यसको ठिक 18 वर्षपछि नेपाल बुढो हुन्छ, अहिलेको जापान जस्तो हुन्छ, जहाँ युवकहरूको सङ्ख्या थोरै हुन्छ, बुढाबुढीहरूको सङ्ख्या धेरै हुन्छ। सो हामीसँग जम्मा अर्को 17-18 वर्ष मात्र बाँकी छ, अर्थात् यो तपाईँको जेनेरेसन मात्र बाँकी छ। यो जेनेरेसनको मान्छेले सोच्यो, नयाँ कुरा सोच्यो, नयाँ जाँगर देखायो र हाम्रो जेनेरेसनको मान्छेले सोच्ने वातावरण बनायो भने यो देश बन्यो। तर यहाँबाट निस्केको मान्छे सबैले बाटो हेऱ्यो बाटो खराब, यो हेऱ्यो यो खराब भनेर बेलुका गएर यो पनि खत्तम, त्यो पनि खत्तम, यो पनि हुँदैन, त्यो पनि हुँदैन भनेर थाकेको, हारेको, गलेको कुरा गरेर बेलुका फेसबुकमा एउटा पोस्ट गरेर बस सुत्न गयो। प्रब्लम देख्यो, प्रब्लमसँग भाग्यो वा प्रब्लमसँग समर्पण गर्यो भने त्यो जेनेरेसनले नेपाल बदल्न सक्दैन। त्यो बदल्ने ताकत प्रत्येक एउटा नौजवानसँग हुन आवश्यक छ। त्यो ताकत राख्ने, त्यो ताकतका निम्ति यो दसैँ, तिहार, छठ, नेपाल सम्बत सबै चाडबाडले तपाईँलाई शुभकामना दियोस्। यही अपेक्षा खास गरिकन मैले यत्रो कुरा लामो कुरा गर्दैन थिएँ, पशुपति क्याम्पस भएकोले गरेको।
त्यस्तै नेविसंघ काठमाडौँ अध्यक्ष मनोज वैद्यले संगठनभित्र देखिएको समस्याको तत्काल हल गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
स्वतन्त्र विद्यार्थी युनियनले बनाएको यो मन्दिर, यहाँ सरस्वती पूजा पनि नेपाल विद्यार्थी सङ्घले मनाउन जानेका छौँ। तसर्थ तपाईँका दाई, तपाईँका दिदीले मत दिएर स्वतन्त्र विद्यार्थी युनियनको सभापति बनाएको मलाई र यहाँ ड्यासमा बस्नुभएको आज नेपाल विद्यार्थी सङ्घको अधिकतम केन्द्रीय समितिभित्र नेपाल विद्यार्थी सङ्घको महामन्त्री, उपाध्यक्ष, पूर्व सहमहामन्त्री केन्द्रीय समितिभित्र यथेष्ट यो क्याम्पसको तपाईँले मत दिएर चुनाव जिताएका प्रकट गरेका मान्छेहरू आज नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिभित्र रहेको छ।
कार्यक्रममा नेविसंघका अन्य नेताहरूले विभिन्न कालखण्डमा नेविसंघले खेलेको भूमिकाको चर्चा गरेका थिए।